Hot News Express.
पहिरोले बस्ती नै उजाड बनाएपछि कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका 5 रिभानका पहिरो पीडितको पुनर्वासका लागि विभिन्न सङ्घ संस्थाले सहयोग गर्ने क्रम बढ्दो छ। हालसम्म पहिरोबाट घरबार गुमाएका परिवारको सहयोगार्थ विभिन्न सङ्घ संस्था तथा व्यक्तिबाट 23,83,227 रुपियाँ सङ्कलन भइसकेको छ।
गत साउनको 24 गते भैरीको डाँडाबाट खसेको पहिरोबाट हुम्दी डाँडा पाथरे खहरे टोलमा बाढी आउँदा 17 घर परिवार घरबार विहीन हुन पुगेपछि उनीहरूको घरवास निर्माणका लागि माछापुच्छ्रे गाउँपालिकाले तत्काल पुनर्वासका लागि रकम सङ्कलन सुरु गरेको थियो। शुक्रबार मात्रै अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप अन्तर्गत पर्ने विभिन्न इलाका संरक्षण कार्यालयहरूको पहलमा 4,17,555 रुपैयाँ रिफानको पहिरो अनुगमन तथा मूल्याङ्कन संयुक्त उपसमितिले विपद व्यवस्थापन समिति रिफानका अध्यक्ष जुमबहादुर गुरुङलाई हस्तान्तरण गरेको छ। संरक्षण क्षेत्र तथा पहिरो अनुगमन तथा मूल्याङ्कन संयुक्त उपसमितिका संयोजक दलबहादुर गुरुङले विपद व्यवस्थापन समिति रिभानका अध्यक्ष जुमबहादुर गुरुङलाई सो रकम हस्तान्तरण गरेको हो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय ल्याङघलेलबाट 1 लाख, संरक्षण क्षेत्र व्यवस्थापन समिति धम्पुसबाट 30,000, रिभानबाट 55,555, लाहाचुकबाट 25,000, घाचुकबाट 55,000, माछापुच्छ्रेबाट 51,000 र सार्दी खोलाबाट 51,000 गरी कुल 4,17,555 रुपैयाँ पहिरो पीडित 17 घर परिवारका लागि पुनर्वासका लागि प्रदान गरिएको हो। कार्यक्रममा ओम फाउन्डेसन नेपाल हङकङबाट 56,000 रुपैयाँ हङकङका भोलिन्टियर स्टेफन चाङले विपद व्यवस्थापन समितिलाई हस्तान्तरण गरेका थिए। अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापका प्राकृतिक स्रोत संरक्षण अधिकृत राजकुमार गुरुङले पहिरो पीडितको पुनर्वासका लागि अन्नपूर्ण संरक्षण क्षेत्रले सक्दो सहयोग गर्ने बताए।
अन्नपूर्ण संरक्षण क्षेत्रले हिजोदेखि नै यहाँहरूको साथमा थियो, आज पनि छ र भोलिको दिनमा पनि रहनेछ। चाहे त्यो सानो होस् या आफ्नो क्षमता अनुसार कति गर्न सक्नेछ त्यसलाई विचार अवश्य गर्नेछ।
माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष कर्णबहादुर गुरुङले 2072 सालको भूकम्पबाट प्रभावितहरू अझै पनि टहरामा बस्नुपर्ने बाध्यता देखेपछि स्थानीय स्तरबाटै पहिरो पीडितको पुनर्वासका लागि गाउँपालिकाको पहलमा 8 लाखबाट सुरु गरेको पुनर्वासका लागि रकम सङ्कलन कार्यक्रम अहिले तीव्र रूपमा अगाडि बढेको छ।
माछापुच्छ्रे गाउँपालिकाले एउटा अब पुनर्वासको निमित्त छुट्टै कोष खडा गरौँ भनेर त्यो उद्देश्यको निमित्त यहीँकै वडा अध्यक्ष जुमबहादुर गुरुङको अध्यक्षतामा एउटा विपद व्यवस्थापन कोष समिति चाहिँ खडा गऱ्यौँ र हाम्रै आह्वानमा, तपाईँहरूकै आह्वानमा र त्यो क्षतिबाट जुन आहत हुनुभएको छ उहाँहरूको राहतको निमित्त स्वतःस्फूर्त रूपमा विभिन्न ठाउँबाट, सङ्घ संस्थाबाट, व्यक्तिगत हिसाबबाट धेरै ठाउँबाट चाहिँ राहत सङ्कलन भइरहेको छ। अस्तिसम्म मैले अपडेट दिँदाखेरि यो रकम बाहेकको चाहिँ झन्डै 20 लाख जति जम्मा भएको छ ती इन्डिभिजुअल अथवा सङ्घ संस्थाबाट। त्यसमा हामीले गाउँपालिकाबाट 8 लाख रुपियाँ घोषणा गरेका छौँ।
त्यसैगरी पहिरो अनुगमन तथा मूल्याङ्कन संयुक्त उपसमितिका संयोजक दलबहादुर गुरुङले आफ्नो समितिले हाल थोरै रकम सहयोग गरे पनि पहिरो पीडितको घर निर्माण हुनासाथ 10 बन्डल जस्तापाता सहयोग गर्ने बताए।
25,000 मात्रै हुँदाखेरि मलाई बोल्न एकदम कसो गरौँ कसो गरौँ जस्तो लागेको छ। र त्यसमा मैले हाम्रो कोषमा पैसा नभएको हुनाले मेरो व्यक्तिगत तर्फबाट यो पुनर्वास पुनर्निर्माणको काम सुरु भएपछि 10 बन्डल चाहिँ टिन मेरो आफ्नो तर्फबाट चाहिँ म जहिलेसुकै पनि दिन तयार छु।
विपद व्यवस्थापन समिति रिभानका अध्यक्ष तथा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष जुमबहादुर गुरुङले पहिरोबाट घरबार विहीन 11 घर र पूर्ण क्षति भएका 5 गरी 16 घर परिवारका लागि रकम सङ्कलन भइरहेको र मङ्सिर महिनाको अन्तिमसम्ममा घरबार विहीनहरूलाई घर निर्माण गरी हस्तान्तरण गरिने बताउँदै पुनर्वास कार्यक्रममा सहयोग गर्न समेत आग्रह गरे।
साउन 24 गते गएको बाढी पहिरोले हाम्रो यहाँ एकदम ठुलो विपद आइलाग्यो र त्यसमा चाहिँ 11 घर चाहिँ पूर्ण रूपमा नष्ट भएको र 5 घर चाहिँ जोखिममा, उच्च जोखिममा छ र ती बाढी पीडितहरूलाई उनीहरूको पुनर्स्थापनाको लागि मेरो अध्यक्षतामा विपद व्यवस्थापन समिति वडा नम्बर 5 माछापुच्छ्रे गाउँपालिका जुन गठन गरेको छ र त्यसमा अहिलेसम्ममा 23,83,227 रुपियाँ जम्मा भएको छ र यो पैसा हामी चाहिँ बाढी पीडितहरूको लागि पुनर्स्थापनाको लागि चाहिँ अब घर बनाउने काममा खर्च गर्नेछौँ।
त्यसो त घरबार गुमाएकाहरू भने टहरामा रात कटाउन बाध्य बनेका छन्। उनीहरू अझै पनि राहतको नाममा केही त्रिपाल, लुगाफाटा र खाद्यान्न मात्र आफूहरूले पाएको र कतै आफूहरूको पनि भूकम्प पीडितको जस्तो हाल हुने त होइन भन्ने चिन्ता परेको पहिरो पीडित देवीलाल लामिछाने बताउँछन्। सरकारले भूकम्प पीडित र बाढी पीडितहरूलाई राहत बाँड्ने र घरबार निर्माणका लागि विभिन्न दात्री निकायहरूबाट रकम सङ्कलन गरेको भए पनि भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पीडितहरू टहरामै रात बिताउन बाध्य छन्। सरकारले यस्ता व्यक्तिहरूलाई तत्काल सहयोग गरी घर निर्माण गराउन सक्यो भने पक्कै पनि राम्रो हुने थियो। ABC reporter Gita Rana Magar, Pokhara.